आज पहाड ठुस्स परेको छ। सायद मदेखि रिसाएको पो हो कि। धेरै समयपछि यो बाटो पाइला टेक्दैछु म। मसँगै पो रिसाएको हो कि? हुन सक्छ, म पनि रिसाए झैँ गरिदिउँला। तर उहाँ सधैँ रिसाइरहने खालको पनि होइन है। फेरि एकैछिनमा रिसाउनुहुन्छ, एकैछिनमा मन प्रफुल्ल पारेर छ्याङ्ग उज्यालो भइदिनुहुन्छ अनि आफ्नो सबै सुन्दरताहरू प्रस्तुत गरिदिनुहुन्छ। रुख बिरुवाले पालुवा फेरेर हरियाली प्रदान गरिरहेको छ, आँखालाई तृप्त पारिरहेको छ। सानो गुड्ने हाम्रो यो रेल हेर्दै मन मोहक देखिन्छ। यो ठाउँमा नआएको धेरै भयो। सबै कुरो देख्दा मन प्रफुल्ल भइरहेको छ, मन प्रफुल्ल भइरहेको छ।